सर, यो जुन कोरोना भाइरसपछि नेपालको इन्सुरेन्स मार्केटमा स्पेसल्ली यो जुन बिमा बजार जुन सानो थियो र भर्खर यसले ग्रोथ गर्न लागिरहेको थियो, साइज अलिकति बढेको बेलामा कोभिड क्राइसिसले चाहिँ यसलाई जीवन बिमा र निर्जीवन बिमा दुवैमा कस्तो खाले असरको अनुमान गरिएको छ?
धन्यवाद लवेशजी। सम्पूर्ण प्यानलिस्टहरूलाई चाहिँ म फेरि पुनः हार्दिक नमस्कार गर्न चाहन्छु। यस्ता खालका कार्यक्रमले गर्दा पक्कै पनि हामीलाई धेरै जानकारी नै हुनेछ। अब जहाँसम्म हाम्रो बिमा बजारको ग्रोथ हेर्दाखेरिमा चाहिँ हामी निकै आशावादी थियौँ। फागुन मसान्तसम्मको डाटा हेर्दाखेरिमा त्यो डाटा हेर्दा निकै हामी चाहिँ आशावादी थियौँ। एक्कासी चाहिँ अब यो कोभिड-19 को कारणले गर्दा जुन लकडाउन सुरु भयो, लकडाउनको कारणले गर्दा विशेष गरी प्रिमियम कलेक्सनमा चाहिँ अब्जेक्सन आयो र प्रिमियम कलेक्सनको कारणले आएको अब्जेक्सनको कारणले चाहिँ जुन तपाईँको अब बाँकी रहेको चाहिँ 2 महिना मात्रै बाँकी छ हामीसँग। 2 महिनामा लास्ट इयरको जति चाहिँ बजार यो वर्ष चाहिँ पुरा हुन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ शङ्का छ। जस्तो कि एउटा फिगर मैले बिमा समितिको वेबसाइटबाट हेरेको थिएँ, निर्जीवन बिमातर्फ चाहिँ 17 अरब 88 करोडको चाहिँ बिजनेस भएको रहेछ फागुन मसान्तसम्ममा र तपाईँको लास्ट इयरको चाहिँ प्रिमियम कलेक्सन भन्ने झन् तपाईँको 22 अरब भएको देखिन्छ, 22 अरब 17 करोड भएको देखिन्छ। मतलब 5 अरब रुपियाँ चाहिँ कलेक्सन भयो भने लास्ट इयरको जति चाहिँ बजार बन्छ। त्यही गरी लाइफ इन्सुरेन्सतर्फ चाहिँ हामी धेरै नै उत्साहित थियौँ, करिब करिब तपाईँको 50% ग्रोथ हुने स्थिति थियो। त्यसमा पनि चाहिँ तपाईँको अब अवरोध सिर्जना भएको छ। अब यथार्थ डाटाहरू हरेक इन्सुरेन्स कम्पनीका चाहिँ यथार्थ डाटाहरू हामीसँग छैनन्। अब कस्तो खालको असर छ भन्ने विषयमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने बिमा समितिको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, दुईवटा बिमा सङ्घका अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। मेरो अनुरोध के छ भने वास्तवमा हरेक प्रडक्ट पोर्टफोलियोमा कस्तो कस्तो खालको चाहिँ असर गर्छ, टर्म इन्सुरेन्समा कस्तो, इन्डोमेन्टमा कस्तो पर्छ, नन लाइफतिर जुन मोटर इन्सुरेन्सको कुरा गर्नुभयो अहिले दिप सरले, एग्रिकल्चरदेखि लिएर अरू तमाम इन्सुरेन्स प्रडक्टमा पोर्टफोलियोमा चाहिँ कस्तो खालको असर पर्छ भन्ने बारेमा चाहिँ हामी अलिकति सर्फेसली चाहिँ डिस्कसन भएको जस्तो लाग्यो। योभन्दा पनि टेक्निकल कमिटीहरू तुरुन्तै गठन गरेर चाहिँ जाँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ एउटा मेरो सुझाव छ। स्वतः नै चाहिँ इन्सुरेन्स इन्डस्ट्री भनेको चाहिँ प्राइमरी इन्डस्ट्री होइन, यो चाहिँ इकोनोमिक एक्टिभिटिजहरू बढ्दै गयो भने त्यहाँबाट प्रिमियम कलेक्सन गर्ने र बजार विस्तार गर्ने हो। इकोनोमिक एक्टिभिटिजहरू बिस्तारै स्लो डाउन हुँदाखेरिमा चाहिँ त्यसको चाहिँ असर चाहिँ स्वाभाविक रूपमा चाहिँ इन्सुरेन्स इन्डस्ट्रीमा पर्ने नै गर्छ। तैपनि अब जति चाहिँ तपाईँको hotel industry, entertainment industry, even banking इन्डस्ट्रीमा चाहिँ असर गर्छ, त्यस्तो खालको असर चाहिँ इन्सुरेन्स इन्डस्ट्रीलाई चाहिँ पर्दैन भन्ने कुरा चाहिँ अहिले भएका थुप्रो इन्टरनेसनल स्टडिजहरूले पनि देखाएको छ। र ब्याङ्किङ इन्डस्ट्रीभन्दा ब्याङ्किङ इन्डस्ट्री जति फ्रजाइल, जति सेन्सिटिभ छ, त्यति चाहिँ इन्सुरेन्स इन्डस्ट्री चाहिँ त्यति सेन्सिटिभ छैन। त्यस कारण चाहिँ धेरै नै आत्तिहाल्नु पर्ने, चाहिने भन्दा बढी डराउनु पर्ने स्थिति चाहिँ म देख्दिनँ। तर माइक्रो लेभलमा चाहिँ स्टडी गरेर चाहिँ यथार्थ कुरो के हो त्यो कुरो बाहिर आउन सक्यो भने चाहिँ हामी सबैलाई चाहिँ फाइदा हुन्थ्यो भन्ने चाहिँ मेरो कुरा हो।
इन्सुरेन्स कम्पनीको ब्यालेन्स सिट जुन हामीलाई यो पब्लिस गरिन्छ नि 3-3 महिनामा, त्यो आफै नै एउटा चाहिँ रियल नर्म्सभन्दा टाढा आइरहेको छ। अब कारोबारहरू यस्तो भइरहेको छ, यो बेलामा मेनिपुलेसनको डर हुन्छ कि हुँदैन र इन्सुरेन्स कम्पनीहरूले आफूलाई कसरी जोगाउलान् भन्ने चाहिँ मेरो
एकदम राम्रो कुरा गर्नुभयो। अब यस्तो अवस्थामा चाहिँ एकातिर हामी के भनिन्छ भने अब डिजिटाइजेसन जानुपर्छ भन्ने कुराहरू आयो। डिजिटाइजेसन जाने बित्तिकै के हुन्छ भने हामीले रियल वस्तुसँग चाहिँ हाम्रो डाइरेक्ट टच नहुने हुनाले अब त्यहाँ अलिकति फ्रड हुने सम्भावना हुन्छ। र क्लेम्सको कुरामा पनि केही सहजता अपनाउनु पर्छ। यस्तो बेलामा सामान्य खालका क्लेम्सहरूको चाहिँ पेमेन्ट हुनुपर्छ भन्ने कुरा आएको छ। त्यसमा पनि मान्छेहरूले केही गडबडी गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसकारण यस्तो अवस्थामा चाहिँ रेगुलेटर चाहिँ बढी चाखो हुनुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ, किनकि यतापट्टि चाहिँ क्लाइन्ट्सहरूलाई चाहिँ सर्भिस दिनुपर्ने हुन्छ, पोलिसीहरू जारी गर्नुपर्ने हुन्छ, पोलिसी नवीकरण गर्नुपर्ने हुन्छ, क्लेम दिनुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ सहज गर्ने बित्तिकै हामीले चाहिँ केही न केही अन्डर राइटिङमा कम्प्रोमाइज गर्नुपर्ने, क्लेममा कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउँछ।
अध्यक्ष बिमा समिति चिरञ्जीवी चापागाईले समेत लेख्नलाई अनुरोध गर्नुभएको छ। यहाँले लामो समयदेखि लेखेरै आइरहनु भएको छ।
हामीले त्यो इनपुट लिन्छौँ, तर तपाईँले लेखेको सुनिन्छ कहीँ? सुनिए जस्तो लाग्छ?
होइन, यो नसुनिने कुरै छैन सर, अब सुनेर पनि नसुनेको जस्तो गर्ने हो। म त चिरञ्जीवी सरलाई भन्दा पनि मेरो चाहिँ त गुनासो केमा छ नि, यो जुन बिमा ऐन बनाइयो नि, बिमा ऐनमा जुन 5 जनाको सञ्चालक समिति छ, त्यहाँ मिस्टेक त्यहीँबाट सुरु भएको छ।
हजुर
2 जना सरकारी सहसचिव स्तरको मान्छेहरू आउनुहुन्छ, उहाँहरूले कति कन्ट्रिब्युट गर्नुभएको छ, यो हाम्रो चिरञ्जीवी सरलाई सोद्धा हुन्छ, त्यसलाई हजुरहरूले गोप्य रूपमै सोधे नै हुन्छ। कतिपय कुरा उहाँलाई पनि बताउनु गाह्रो होला। यस्तो खालको संरचना भइन्जेल बिमामा एउटा छलाङ आउन सक्दैन। हेर्नुहोस्, सानोतिनो 20-25% 50%सम्मको ग्रोथ होला होइन, किनभने यो वर्ष 50 भयो भने अर्को वर्ष 50 पुर्याउन गाह्रो हुन्छ, कन्सट्यान्ट ग्रोथ गाह्रो हुन्छ।
हजुर।
र सबैभन्दा पहिला चाहिँ यो संरचनालाई चेन्ज गरेर कमसेकम 9-10 जना विज्ञहरूलाई चाहिँ त्यो सञ्चालक समितिमा लानुपर्छ, 4-5 जना जतिलाई चाहिँ फुल टाइम विज्ञको रूपमा सञ्चालकको रूपमा लानुपर्छ। र चाहिँ नेपाल राष्ट्र ब्याङ्कको जस्तै हैसियत दिने हो भने त्यो 2 जना डेपुटी गभर्नर राष्ट्र ब्याङ्कमा चाहिँ सञ्चालक समितिमा भए जस्तै त्यहाँ बिमा समितिभित्रका पनि कर्मचारीहरू, कार्यकारी निर्देशक लेभलका कर्मचारीहरू एउटा स्ट्रङ हुनुपर्छ। अहिले चाहिँ एउटा बिमा समितिको अध्यक्ष चाहिँ वान म्यान आर्मी भएर चाहिँ दौडिराखेको अवस्था छ सततै, त्यो तरिकाले चाहिँ चल्दैन। यो ऐनमा चाहिँ व्यापक चेन्ज गर्नुपर्छ, नम्बर 1। दोस्रो, अहिलेसम्म हाम्रो नेपाल सरकारको बिमा सम्बन्धी एकीकृत नीति नै छैन। मैले धेरै ठाउँमा पल्टाएर हेरेँ, यो हरेक ऐनहरूमा हामी बिमा सम्बन्धी कुरा देख्छौँ। हेर्नुहोस्, निजामतीले चाहिँ तपाईँको निजामती कर्मचारीहरूले कति धेरै सुविधाहरू लेखिरहेको छ, त्यसपछि उनीहरूको छुट्टी हस्पिटल पनि छ, आर्मीहरूको पनि त्यस्तै छ। कतिपय जनताहरू चाहिँ तपाईँको यो सोसियल इन्सुरेन्स, हेल्थ इन्सुरेन्सबाट चाहिँ सुविधाहरू लिन सकिरहेको छैन। यतापट्टि सामाजिक सुरक्षा कोष भनेको छ, त्यसमा पनि अरबौँ रुपियाँ जम्मा भएको छ। त्यो पैसा अहिले चाहिँ तपाईँको यो मजदुरहरू खान नपाएर मरिरहेको अवस्थामा त्यो मतलब छैन। त्यसमा यो भद्रगोल अवस्थालाई चाहिँ तपाईँको एउटा चाहिँ सोसियल इन्सुरेन्स तथा कमर्सियल इन्सुरेन्स र सोसियल सेक्युरिटीलाई एड्रेस गर्ने खालको एउटा उच्च स्तरीय एउटा चाहिँ कमिटी बनाएर त्यसबाट चाहिँ एउटा नियम, एउटा नीति बन्नुपर्छ र त्यसको नीतिको आधारमा मात्रै बल्ल हामी चाहिँ सेपिङ गर्न सक्छौँ। र बिमालाई अर्को चाहिने महत्त्वपूर्ण कुरो के हो भने प्रचार प्रसारको लागि, अनुसन्धानको लागि चाहिँ एउटा चाहिँ बिमा सम्बन्धी एउटा इन्स्टिच्युटको आवश्यक पर्छ। त्यो अहिलेको ट्रेनिङ इन्स्टिच्युट जस्तो होइन कि पिएचडीसम्मको चाहिँ अध्ययन अनुसन्धान गर्न सक्ने खालको इन्सुरेन्स कलेजको चाहिँ आवश्यकता पर्छ। त्यसको लागि पनि बिमा समितिले चाहिँ त्यसमा चाहिँ लगानी गरोस्, त्यसबाट पनि तपाईँको सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ सहयोग गर्छ भन्ने मेरो अनुरोध छ। र बिमा कम्पनीहरूले पनि खासै अध्ययन अनुसन्धानमा चाहिँ पैसा खर्च गरेका छैनन् र उनीहरूले यसलाई चाहिँ खर्चको रूपमा लिन्छ, वास्तवमा यो लगानी हो। र म सिओ साहबहरूलाई के भन्छु भने कमसेकम तपाईँहरूले आफ्नो टोटल बजेटको 1% मात्रै बिमाको अनुसन्धानमा ट्रेनिङमा खर्च गर्नुभयो भने त्यसबाट चाहिँ बिमामा चाहिँ त्यसको लङ टर्ममा चाहिँ रिटर्न आउँछ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अरू कुराहरू त ठिकठाक चलिराखेकै छ, राम्रै छ, आत्तिनु पर्ने अवस्था छैन।
यसले इन्सुरेन्स इन्डस्ट्रीमा कस्तो इम्प्याक्ट पार्छ, पार्छ कि पार्दैन, हामी कभर गर्न सक्छौँ, एभेन्युज थप्न सक्छौँ भन्ने त कुरो भयो। तर इन्सुरेन्स इन्डस्ट्रीभित्र जुन क्रोनिक प्रब्लम्सहरू जुन छ है, ब्यालेन्स सिटको र त्यो जुनदेखि लिएर अफ ब्यालेन्स सिट एक्टिभिटिजका जन्यदेखि लिएर पोर्टफोलियो म्यानेजमेन्टसँगका समस्याहरूदेखि लिएर यो बोनस सेलिङसम्मको कटथ्रोट कम्पिटिसनले गर्दाखेरि यो नम्बर नै यति ठुलो छ इकोनोमिक साइजभन्दा भन्ने चर्चाहरू छन्। यस्तो बेलामा सरकारले यो दियोस्, यो चाहियो चाहियो मात्रै भन्ने कि आफूलाई पनि करेक्ट गर्नुपर्ने अवस्था छ, यो पनि त होला नि होइन विश्लेषणका आधारहरू।
यो बिमाको क्षेत्र असाध्यै भेग छ। हेर्नुहोस्, अब चाहिँ घन्टौँ बहस गर्दा पनि हामी निर्णयमा पुग्न सक्दैनौँ। म अब टाइम पनि कम भएको हुनाले छोटकरीमा कुरा राख्छु है त, एकदम पोइन्टमा।
एकदमै।
पहिला त अब यो क्राइसिस, अब इन्सुरेन्स कम्पनीहरू भनेको चाहिँ आफैमा के हो त, रिस्क म्यानेजरहरू हुन्। उनीहरूले अरूको पनि रिस्क, क्राइसिसको बेलामा अरू संस्थाको अरू व्यक्तिको पनि रिस्क म्यानेजमेन्ट गर्नुपर्ने दायित्व भएका कम्पनीहरू आज आफै चाहिँ तपाईँको क्राइसिसमा छन्। तैपनि हामीले चाहिँ हरेस खान हुन्न र इन्सुरेन्स कम्पनीहरू बाहिरबाट हल्ला गरे जस्तो एकदमै तासको घर जस्तो गर्लम गुर्लम ढलिहाल्ने अवस्थामा पनि छैनन्। खालि के त भन्दा अब अहिले इन्टरनेसनली नै विभिन्न रिपोर्टहरूमा डब्लुएचओदेखि लिएर सबैले चाहिँ अलिकति एक किसिमको चाहिँ के भन्ने एउटा प्रोपागान्डा जस्तो भएको हुनाले पनि हामीलाई डर लागेको हो। अहिले शिवनाथ पाण्डे सरले एउटा चाहिँ फिगर प्रस्तुत गर्नुभयो, त्यस्तै अब हाम्रो अध्यक्षज्यूले पनि मोटर बिमामा चाहिँ त्यो छुटको चाहिँ प्रस्तुत गर्नु, केही डाटाहरू प्रस्तुत गर्नुभयो। र यसलाई चाहिँ म के भन्न चाहन्छु नि, यो सर्ट रनमा हो, लङ रनमा चाहिँ अब हामी कोरोना मुक्त भइसकेपछि र लकडाउन अन्त्य भइसकेपछि फेरि हामी युद्ध स्तरमा काममा जान्छौँ।
गइसकेपछि पुराना सबै दुःखहरू सबै भुल्छन्। र जहाँसम्म इन्ट्रेस्ट रेटको कुरो छ, यो मार्केटले तय गर्ने कुरो हो, हाम्रो व्यक्तिले तय गर्ने भन्दा पनि भोलि चाहिँ तपाईँको ब्याङ्कहरूमा चाहिँ लिक्विडिटी क्राइसिस आयो भने तिनी ब्याङ्कहरूले चाहिँ इन्सुरेन्स कम्पनीलाई चाहिँ तपाईँको बडाबडमा चाहिँ पैसा लिन चाहिँ अफर गर्छन् जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ आत्तिनु पर्ने कुरो छैन। र म छोटकरीमा के भन्न चाहन्छु भने अब सबभन्दा पहिला चाहिँ यो क्राइसिसको बेलामा इन्सुरेन्स कम्पनीहरूले चाहिँ अलिकति सुशासन र मितव्ययिता चाहिँ अपनाउनु पर्यो। खर्चहरूमा चाहिँ अनावश्यक खर्चहरू चाहिँ कटौती गर्नु पर्यो र कहाँ कहाँ अनावश्यक खर्च भएको छ भन्ने कुरा अब हामीले पोइन्ट आउट गर्नुभन्दा पनि अब हजुरहरू सबै सिओहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा छ, अब यो यहाँहरूले आफै मनन गर्नुहोला। दोस्रो कुरो अनलाइन टेक्नोलोजीमा गइयो भने त्यसबाट धेरै नै हामीलाई चाहिँ कस्ट घट्न जान्छ र यसको लागि सूचना प्रविधि सम्बन्धी म्यानुअल चाहिँ जुन जारी भएको छ बोर्डबाट, मलाई चाहिँ के लाग्छ भने सफ्टवेयर चाहिँ एउटा सबैको एउटा कमन खालको अथेन्टिक सफ्टवेयर टेक्नोलोजीको सफ्टवेयर चाहिँ तपाईँको बिमा समितिले चाहिँ प्रिस्क्राइब गर्यो भने बिमा कम्पनीहरूले त्यसलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ त्यसबाट पनि हामीलाई एउटा केही राहत हुन्छ। र विदेशतिर के देखिया छ भने अहिले म्याक्सिमम् चाहिँ हेल्थ इन्सुरेन्स प्रडक्टहरू बिक्री भएको छ। इन्डियामै 40% चाहिँ बढी चाहिँ बिक्री भएको एउटा चाहिँ सूचना मैले प्राप्त गरेको थिएँ। हेल्थ इन्सुरेन्सलाई अहिले व्यापक किन नबनाउने र यसमा अहिले चाहिँ हामीले धेरै एडभर्स सेलेक्सनका कुराहरू नगरिकन यस्तातिर जोड दिने हो कि र अलिकति प्रिमियम घटाएर हुन्छ कि अहिले चाहिँ क्वान्टिटीमा चाहिँ हामी जोड दिउँ भन्ने लाग्छ मलाई। र अर्को कुरो डिभिडेन्डको कुरो आएको थियो र एकजना लगानीकर्ताले चाहिँ त्यसमा अब्जेक्सन गर्नुभएको थियो। अब राष्ट्रिय बिमा संस्थान र राष्ट्रिय बिमा कम्पनीको त अब कुरा नगरौँ, सरकारी कम्पनीहरू भए जे गरे पनि होला, तर अरू कम्पनीहरूको हकमा चाहिँ अहिले क्यापिटल रिक्वायरमेन्ट पुरा गर्नतिरै लागौँ। त्यसले गर्दा डिभिडेन्ड नदिएको जस्तो पनि नदेखियोस्, क्यापिटल रिक्वायरमेन्ट पुरा हुन्छ, त्यसले गर्दाखेरिमा चाहिँ कम्पनीलाई राहत हुन्छ। व्यक्ति चाहिँ अब त्यहीँ कमाएर खाने व्यक्तिलाई चाहिँ अब अलिकति आम्दानी घट्ला, तर किनभने यस्तो बेलामा चाहिँ हामीले चाहिँ के त भन्दा एउटा सोल्भेन्सी, क्यापिटल सोल्भेन्सीलाई पनि जोड दिनुपर्ने हुनाले त्यतातिर चाहिँ अब नियमनकारी निकायले पनि बढी चाहिँ फोकस गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरो दिप सरले भने जस्तै यो बेलामा चाहिँ राज्यले चाहिँ अलिक गरिब गुरुवाहरूको चाहिँ प्रिमियम तिर्दिने, सुरक्षाकर्मीहरू जति पनि सुरक्षाकर्मीहरू अथवा स्वास्थ्यकर्मीहरू फिल्डमा खटेका छन् उनीहरूको चाहिँ अलि हाई एमाउन्टको चाहिँ बिमा गरिदियो र त्यो बिमाको प्रिमियम राज्यले तिर्दियो भने बरु त्यो पैसा चाहिँ हामी पुलमा राख्न सक्छौँ, कुनै एउटा विशेष कम्पनीलाई मात्रै नदिकन, त्यसबाट पनि बिमा सेक्टरलाई चाहिँ राहत हुनसक्छ भन्ने चाहिँ लाग्छ मलाई। र त्यसै गरिकन चाहिँ तपाईँको यो सोसियल यो कोभिड-19 इन्सुरेन्स पोलिसीको बारेमा मलाई पनि धेरै पत्रकारहरूले चाहिँ सोध्नु भएको थियो, यो बिमा समितिले के गरेको कसो गरेको भन्दा यस्तो कुरालाई हामीले समर्थन गर्नुपर्छ, अहिले विरोध गर्ने अवस्था होइन। बरु भोलि समस्या आयो भने चाहिँ राज्यले चाहिँ यसलाई सोसियल इन्सुरेन्सको रूपमा लिएर सर्टेन प्रिमियम तिर्दिएर हुन्छ अथवा चाहिँ तपाईँको राहत कोषमा पैसा छुट्टिदिएर हुन्छ, यसलाई चाहिँ तपाईँको रेस्क्यु गर्नुपर्ने हुन्छ। तर यसलाई अहिले चाहिँ हामी विरोध गर्न आवश्यक छैन भन्ने कुरा चाहिँ मैले त्यो बेला पनि राखेका थिएँ। यी चाहिँ मोटामोटी चाहिँ के त भन्दा अहिलेको चाहिँ तपाईँको ऱ्यापिड रेस्पोन्सको लागि हामीले गर्न सक्ने कुराहरू नै हुन्। र जहाँसम्म त मैले इन्सुरेन्स कम्पनीको सङ्ख्या आदि इत्यादि कुरा गर्नुभयो, अब सङ्ख्या आइसकेका कम्पनीहरूलाई चाहिँ अब हाम्रो एउटा मात्रै विकल्प भनेको कि चाहिँ अब यो क्राइसिसको आधारमा केही मर्ज हुन चाहने कम्पनीहरू छन् भने तिनीहरूलाई विशेष welcome गरौँ। बाँच्नै नसक्ने अवस्था छ भने उनीहरूलाई बचाउनको लागि इन्सुरेन्स बोर्डले पनि केही प्याकेज लिएर आएर उनीहरूलाई चाहिँ मर्जमा लैजान सक्छ, गर्न सकिन्छ। अर्को चाहिँ अब इन्सुरेन्सको मार्केट चाहिँ एकदम राम्रै तरिकाले गएको थियो, हामी एकदम उत्साहित थियौँ। यसमा यो कोभिड-19 नआएको भएदेखि चाहिँ निकै नै राम्रो भइरहेको अवस्था थियो। त्यस कारण यसको लागि चाहिँ हामीले अलिकति धैर्यता गर्नुपर्छ, धैर्यता गरौँ, धेरै नआत्यौँ र बिमा समितिले भित्रभित्रै बाहिर हामीलाई भन्नु पनि परेन, भित्रभित्रै तयारी गरोस् र यसले गर्दा चाहिँ तपाईँको बिमा उद्योगलाई धराशायी हुनबाट बचाउनको लागि।
अवश्य पनि हजुरले भनेको कुरा सिद्धान्तजी चापागाई सरले सुनिरहनु भएको छ, नोट पनि गर्दै हुनुहुन्छ, उहाँले टाउको हल्लाएर हजुरले प्रतिक्रिया पनि दिइसक्नु भएको छ। यसको जवाब सम्भवतः एकछिनमा दिनुहुनेछ। सरलाई, रविन्द्र सरलाई धेरै धेरै धन्यवाद। यही सन्दर्भमा मैले अलिकति जोड्न पाएँ चाहिँ।
होइन, लपेसे म एक मिनटमा कुरो सक्छु। र जहाँसम्म यो अहिले जुन 60-70 दिनसम्म हामी यत्तिकै बसिरहेका छौँ, मैले पहिला पनि एउटा यस्तै कार्यक्रममा चाहिँ कुरो उठाएको थिएँ।
ए हुन्छ हुन्छ,
र यो बेलामा इन्सुरेन्स कम्पनीका कर्मचारीहरू र अलि एक्टिभ अभिकर्ताहरूलाई चाहिँ हामी सुशिक्षित गर्न सक्छौँ।
हजुर।
विभिन्न खालका तालिमका कोर्सहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बिमामा कस्तो खालको प्र्याक्टिस भइरहेको छ भन्ने बारेमा, किनभने इन्सुरेन्स कम्पनीहरूले तालिममा त्यति धेरै लगानी गर्न सकेको अवस्था छैन र यसलाई चाहिँ तपाईँको बाध्यकारी पनि बनाउन सकिएको छैन। त्यस कारण चाहिँ त्यो बेलामा चाहिँ बढीभन्दा बढी आफ्नै घरमा बसेर सिक्ने कामहरू, स्किल डेभलप गर्ने कामहरू गर्नुपर्छ। अन्तिममा मैले हाम्रो बिमा समितिका अध्यक्षज्यूलाई के निवेदन गरेँ भने यो डाटा नहुनाले हामी जस्तो मान्छेहरू त्यत्तिकै बोल्दाखेरिमा चाहिँ त्यति विश्वसनीय हुँदैन, बोल्नु पनि बोल्नुपर्ने, बोल्दा पनि हामीसँग चाहिँ तथ्याङ्कहरू छैनन्। अहिले मैले 22 अरब भनेको चाहिँ त्यही बिमा समिति पत्ता लगाएर भने हजुरले 25 अरब गर्नुभयो, झन् खुसी त लाग्यो मलाई, मैले गर्नुपर्ने भयो भने मतलब सकिन्छ भने 3-3 महिनाको 4-4 महिनाको डाटाहरू चाहिँ हजुरले प्रकाशन गरिदिनु भयो भने त्यसबाट हामीलाई पनि बिमा समितिको बिमा इन्डस्ट्रीहरू कुन दौडमा कुन दिशामा कसरी दौडिरहेका छन् भन्ने कुरा हेर्नको लागि चाहिँ आनन्द पनि आउँथ्यो र यहाँहरूले फिडब्याक पनि पाउनुहुन्थ्यो र यसमा पनि हजुरले चाहिँ बढी चाहिँ यसमा चाहिँ फोकस गरिदिनु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ।